आजको वचन छ, हामी पछाडि होइन अगाडि लम्कौँ। आमेन। हामी प्रभुका जनहरू पछाडि फर्किने होइन, तर अगाडि बढ्ने, अगाडि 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 बढ्ने हुनुपर्दछ। यसै विषयलाई लिएर आज हामी वचनबाट हेर्नेछौँ। म एउटा पद पढ्नेछु, लुका 17:32। यहाँ यसरी लेखिएको छ, लोतकी पत्नीलाई याद गर। है, यहाँ यसरी लेखेको छ, लोतकी पत्नीलाई याद गर। यहाँ वचनले भन्दछ लोतकी पत्नीलाई याद गर। है, किन याद गर्ने त? लोतकी पत्नीले के चाहिँ असल काम गरेकी थिइन्, के चाहिँ गरेकी थिइन् र उनको याद गर भनेर वचनले भन्दछ त। है, अरू पनि थुप्रै पात्रहरू बाइबलमा हामी पाउँदछौँ, थुप्रै प्रभुका जनहरू पाउँदछौँ, तर उसलाई याद गर भनेर हामी भनेको पाउँदैनौँ। तर यहाँनिर लोतकी पत्नीलाई याद गर भनेर वचनले भन्दछ। है, किन त, के गरिनु होला त, किन हामीले उनको याद गर्नुपर्दछ त? त्यो कुराहरू हामी वचनबाट हेर्नेछौँ। उत्पत्ति 19:17 देखि 26 सम्म हामी हेर्छौँ भने त्यहाँ लोतकी श्रीमतीको विषयमा हामी पढ्न पाउँछौँ। तपाईँहरूलाई यो घटना पक्कै पनि थाहा हुनुपर्दछ। उत्पत्ति जो पहिलो पुस्तक, अनि यो तपाईँहरूले पढ्नु भएको छ, या लोतकी श्रीमतीको बारेमा, लोतको बारेमा तपाईँहरूलाई पक्कै पनि यो विषयमा थाहा छ, होइन? अनि यहाँनिर चाहिँ जो पछाडि होइन अगाडि लम्कौँ, अनि पछाडि फर्किने काममा त्यहाँ लोतकी श्रीमती सहभागी भएको कारणले गर्दाखेरि अनि त्यो घटनादेखि तपाईँ र हामीलाई होसियार हुनको लागि अनि यहाँ लुका 17:32 भनिएको छ, लोतकी पत्नीलाई याद गर र उनी जस्तै तिमीहरू पनि पछाडि फर्केर परमेश्वरबाट पाउने आशिषलाई तिमीहरूले नगुमाओ भनेर यो वचनले तपाईँ र हामीलाई बताउन खोजेको छ। हामी उत्पत्ति 19:17 देखि 26 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, म पढ्नेछु, कृपया ध्यानपूर्वक तपाईँहरू सुनिदिनुहोला। यहाँ यसरी लेखेको छ, तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यहीँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। 21 पद, उनले तिनलाई भने, हेर, यस विषयमा मैले तिम्रो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। 23 पद, लोत सोहरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। 26 पद, तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। आमेन। यहाँनिर सदोम र गमोराको घटना तपाईँहरू योभन्दा अगाडि पढ्नुभयो भने त्यहाँको पाप यति धेरै बढेको थियो, पापले सीमा नाघिसकेको थियो, त्यहाँ परमेश्वरलाई असह्य भइरहेको थियो। त्यो पाप देख्दाखेरि मानिसहरूको त्यो दुष्टता, त्यो धूर्तता देखेर परमेश्वर एकदमै दुखित हुनुभएको थियो र सदोम र गमोरालाई परमेश्वरले नाश गर्ने अनि त्यहाँ योजना बनाउनु भएको हुन्छ। जुन ठाउँमा त्यहाँ लोत र उनको परिवार त्यो ठाउँमा बसोबास गर्दथे, जो परमेश्वरका जन थिए, परमेश्वरको डरमा जिउँथे, धर्मी जन पनि उनीहरू थिए, होइन? उनीहरू त्यहाँ रहिरहेका थिए। तर त्यो सदोम र गमोराका मानिसहरू यति धेरै भ्रष्ट भएका थिए, यति धेरै दुष्ट भएका थिए, जसको कारणले गर्दा परमेश्वरले त्यो सहरलाई नाश गर्ने योजना बनाउनु भयो। तर त्यसै बीचमा परमेश्वरले लोत र उनको परिवारलाई चाहिँ त्यहाँ मार्न चाहनुहुन्न थियो, उनीहरूलाई चाहिँ बचाउन चाहनुहुन्थ्यो। त्यहाँबाट उहाँले निकाल्नको लागि त्यहाँ स्वर्गदूतहरूले लोतलाई अनि लोतको श्रीमती, उनका छोरीहरू र छोरीहरूको जो विवाह हुनेवाला थियो, हुनेवाला ज्वाइँहरू पनि थिए, ती सबैजनालाई त्यहाँबाट निस्किनको लागि त्यहाँ स्वर्गदूतहरूले आह्वान गर्दछन्। सदोम र गमोरा नष्ट हुँदैछ, परमेश्वरले यो सहरलाई ध्वस्त गर्न गइराख्नु भएको छ। त्यसले गर्दाखेरि तिमी, तिम्रो परिवार सबैजना र हुनेवाला ज्वाइँ सबैजनालाई यहाँबाट निकाल, अनि मात्र तिमीहरू बाँच्न पाउनेछौ। यदि तिमीहरू यहीँ रहिरह्यौ भने त सदोम र गमोरालाई नाश गर्दाखेरि तिमीहरू पनि नाश हुनेछौ। यो अर्थमा त्यहाँ स्वर्गदूतहरूले अनि लोतलाई, उनको परिवारलाई छिटो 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 त्यो सहर सदोम र गमोरा छोड्नको लागि त्यहाँ आग्रह गरिराखेको घटना हामीले अघि पढ्यौँ। अनि पहाडमा जानको लागि भनेको थियो, पहाडमा चढ्न दौडिनको लागि उकालो गाह्रो हुन्छ भनेर नजिकैको एउटा फेरि सजिलो ठाउँमा जाने अनुमति माग्छन्। त्यो पनि त्यहाँ उनीहरूले अनुमति पाउँछन् र उनीहरू त्यहाँबाट निस्किन्छन्। लोत, उनको श्रीमती र उनका छोरीहरू, हुनेवाला ज्वाइँहरूले त त्यो कुरा विश्वास गरेनन्, उनीहरू आएनन्, तर लोत, उनको श्रीमती र उनका छोरीहरू चाहिँ त्यो सहरलाई छोड्छन्। स्वर्गदूतले हतार हतार गरेर उनीहरूलाई त्यहाँबाट निकाल्दछन्। निस्किँदै गर्दा निस्किँदै गर्दा परमेश्वर यति छिटो त्यहाँ स्वर्गबाटको आगो र गन्धक बर्सेर सदोम र गमोरालाई त्यहाँ नाश, उनीहरू त्यहाँबाट त्यो सहर छोड्ने बित्तिकै त्यो सहरलाई परमेश्वरले के गर्नुभयो, त्यहाँ आगो र गन्धक वर्षाउनु भयो र त्यो ध्वस्त भयो। त्यहाँ भएका सबै कुराहरू, त्यहाँ भएका, यहाँ लेखेको छ बेसी त्यो गाउँ अनि त्यो सहर, त्यहाँका बासिन्दा, जमिनमा उम्रेका सबै थोकहरू केही पनि नरहने गरेर परमेश्वरले के गर्नुभयो, नाश गर्नुभयो। तर यहाँ एउटा आज्ञा दिएको थियो, यहाँ एउटा आज्ञा दिएको थियो कि 17 पदमा तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, ज्यान जोगाउनलाई भाग, छिटो छिटो गर, पछाडि फर्केर नहेर, पछाडि फर्किँदाखेरि तिमीहरू त्यहीँ अल्मलिन सक्छौ, तिमीहरू पनि त्यहीँ नाश हुन सक्छौ। त्यसले गर्दा पछाडि बिल्कुलै नफर्क, तिमीहरूलाई जुन ठाउँ देखाइएको छ, जुन सहरमा तिमीहरूलाई जान भनिएको छ, त्यो ठाउँमा तिमीहरू के गर, हतार हतार गरेर जाऊ, तर पछाडि कतै पनि नहेर, कतै पनि नअडी, तिमीहरू निरन्तर आफ्नो यात्रालाई अगाडि बढाऊ भनेर यहाँ एउटा आज्ञा दिएको थियो, निर्देशन दिएको थियो। तर दुर्भाग्य यहाँ 26 पद अघिले हामी हेऱ्यौँ, 26 पदलाई यहाँ लेखेको छ, तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। हेर्नुहोस् त, यहाँ भनिएको थियो तिमीहरूले पछाडि फर्केर नहेर्नु, छिटो छिटो गरेर तिमीहरूलाई दिएको सहरमा जानु भनेर जो निर्देशन थियो, तर लोतकी श्रीमतीले पछाडि फर्केर हेरिन्। उनलाई आफू बसेको त्यो ठाउँ, त्यो गाउँ, त्यो घर, गाई बस्तु अथवा छिमेकीहरू, ती सबै कुराहरूको उनलाई के भयो, याद आयो। के भयो होला, म बसेको गाउँ के भयो होला, म बसेको घर के भयो होला, कसरी नाश भयो होला, यत्रो वर्ष म त्यहाँ दुःख सुख गरेर बसेँ, त्यहाँ रहेँ, त्यो ठाउँ त परमेश्वरले नाश गर्छु भन्नुभएको छ अनि नाश गर्दै हुनुहुन्छ, मलाई त निकाल्नु भयो, त्यो ठाउँ के भयो होला, होइन? पछाडि फर्केर परमेश्वरको आज्ञा विपरीत उनले पछाडि फर्केर जब हेरिन्, त्यतिखेर नै जब पछाडि फर्केकी थिइन्, अगाडि फर्कनै पाएनन्, त्यतिखेर नै उनी के भइन्, नुनको खम्बा भइहालिन्, त्यही नै उनी के भइन्, मृत्यु भयो उनको। पछाडि फर्किँदाखेरि एउटा आज्ञा त्यहाँ दिएको थियो, त्यत्रो त्यो आगो र गन्धकबाट परमेश्वरले उनीहरूलाई जो निकाल्नु भएको थियो र उनीहरूलाई अर्को असल ठाउँमा प्रभुले लाँदै हुनुहुन्थ्यो। त्यो सदोम र गमोरा भन्दा परमेश्वरले जे दिनुहुन्छ, जहिले पनि असल कुरा दिनुहुन्छ, बेस्ट कुरा दिनुहुन्छ। कुनै पनि त्यो गाह्रो ठाउँमा प्रभुले लाँदै हुनुहुन्थेन। परमेश्वरले अझै सदोम र गमोरा भन्दा असल ठाउँमा उनीहरूलाई लाँदै हुनुहुन्थ्यो, तर उनले त्यो अगाडिको ठाउँको भन्दा पनि पछाडि आफू बसेको ठाउँ, आफू हुर्किएको ठाउँ, आफू रहेको ठाउँ, त्यो गाउँ, त्यो घरको याद गरिन्। अगाडिको कुराको भन्दा उनलाई त्यो कुराको फिक्री भयो अनि उनी पछाडि फर्किन्। त्यतिखेरै उनी के भइहालिन्, नुनको खम्बा थाम भइहालिन्, उनको मृत्यु त्यही नै भइहाल्यो। कति आशिष त्यहाँ परमेश्वरले उनीहरूलाई दिँदै हुनुहुन्थ्यो त्यहाँबाट निकालेर, तर त्यो आशिष प्राप्त गर्न सकेनन्। हामी त्यहाँ हेर्दै जान्छौँ भने, लोतको घटना हेर्छौँ भने त्यहाँ लोतका छोरीहरू र लोत त्यहाँ पछि गएर एउटा ओडारमा बसेको, त्यहाँ आफ्ना बुवालाई उनीहरूले बलात्कार गरेको घटना पनि हामी पाउँदछौँ। उनीहरूको परिवार के भयो त, त्यहाँ छिन्न भिन्न भयो। त्यो आशिष जो परमेश्वरले दिन चाहनु भएको थियो त्यसबाट उनीहरू वञ्चित भए र उनीहरूको परिवारमा एउटा विपत्ति आइपरेको हामी पाउँदछौँ। पछाडि फर्केको कारणले, कुनै ठुलो गल्ती पाप गरेको होइन, तर पछाडि परमेश्वरले जो नफर्कन भन्नुभएको थियो उनी फर्केको कारणले गर्दा, लोतको श्रीमती फर्केको कारणले गर्दा तत्कालै परमेश्वरले त्यहाँ के गर्नुभयो, प्रहार गर्नुभयो। त्यसले गर्दा हामी पछाडि फर्किनको लागि हामी चुनिएको होइन। पछाडिका दिनहरूमा त हाम्रा कहाँ जन्म्यौँ, कहाँ हुर्क्यौँ, हाम्रा आफ्ना आफ्ना इतिहास छन्। हामीले के गर्यौँ, के गरेनौँ, कति धेरै गल्ती त्रुटिहरू गऱ्यौँ होला, परमेश्वरको विरुद्धमा गयौँ होला, ती सबै कुराहरू प्रभुलाई नपाउँदाखेरिका सबै कुराहरू हाम्रा के भएका छन्? क्षमा भएका छन्। अब ती कुराहरूलाई हामीले सम्झिराख्नु, ती कुराहरूतर्फ हाम्रो मन लगाइराख्नु, ती कुराहरूलाई हामीले प्रेम गरिराख्नु पर्ने कुनै पनि आवश्यकता छैन। अब प्रभुले तपाईँ र हामीलाई नयाँ गन्तव्य दिनुभएको छ, नयाँ आशिषमा प्रभुले तपाईँ र हामीलाई डोर्याउन चाहनुहुन्छ। त्यसले गर्दा पछाडिका कुराहरूलाई होइन, वचनले के भन्छ, पछाडिका कुराहरूलाई बिर्सिएर अगाडिका कुराहरूतर्फ लम्कनको लागि, प्रभुको आशिषतर्फ बढ्नको लागि तपाईँ र हामीलाई बताउँदछ। इजरायलीहरूको घटनालाई हामी हेर्छौँ भने हामी यो इजरायलीहरूको जीवनीबाट पनि हामी यही कुराहरू हामी पढ्न पाउँदछौँ है। अघि लोतकी श्रीमतीलाई याद गर भनेर वचनमा जो लेखिएको थियो, किन त भन्दाखेरि लोतकी श्रीमतीले पछाडि फर्केर हेरेको कारणले गर्दा उनको जीवनमा जो श्राप आयो, जो विपत्ति आयो, त्यही कारणले तिमीहरू पनि परमेश्वरलाई पाएर परमेश्वरमा हिँड्दै गर्दा पनि पछाडिका कुराहरूतर्फ तिमीहरूको मन छ भने, तिमीहरूको हृदय छ भने, ती कुराहरूप्रति तिमीहरूको प्रेम छ भने होसियार हौ है। लोतको श्रीमतीलाई याद गर है, तिनले पनि पछाडि फर्किँदाखेरि तिनको पनि विनाश भएको थियो। तिमीहरूको जीवनमा पनि सङ्कट आइपर्ला, अप्ठ्यारो आइपर्ला, आउनु पर्ने आशिषबाट तिमीहरू पनि रोकियौला। त्यही कारणले लोतको श्रीमतीलाई तिमीहरूले याद गर्नुपर्छ। त्यो घटनालाई तिमीहरूले बिर्सनु हुँदैन, तिमीहरू पछाडि फर्किन हुँदैन। परमेश्वरले यो कुरा तपाईँ र हामीलाई यहाँबाट बताउँदै हुनुहुन्छ भने इजरायलीहरूको जीवनीलाई, घटनालाई हामी जो मिश्र देशबाट उनीहरू निस्केर आएको घटनालाई हेर्छौँ भने पनि प्रभुले तपाईँ र हामीलाई यही कुरा बताउनुहुन्छ। इजरायलीहरू पनि जब मिश्र देशको दासत्वबाट निस्केर कनान देशतर्फ यात्रामा उनीहरू लागिरहेका हुँदछन्, अनि त्यहाँ बारम्बार उनीहरूले पनि मिश्र देशको याद गरिरहेको हामी पाउँदछौँ। मिश्र देशमा जब उनीहरू थिए, त्यहाँ उनीहरू घोर अत्याचारमा थिए, अन्यायमा थिए, दासत्वमा थिए, धेरै सतावटमा उनीहरू परिरहेका थिए, सुस्केर हाल्नुपर्ने अवस्थामा उनीहरू थिए। अनि परमेश्वरलाई उनीहरूले पुकारा गरे त्यहाँबाट निस्कनको लागि। अनि प्रभुले उनीहरूको पुकारा सुन्नुभयो र उनीहरूलाई त्यहाँबाट परमेश्वरले निकाल्नुभयो। तर जब उनीहरूको यात्रा सुरु हुन्छ अनि त्यहाँ कठिनाइहरू, चुनौतीहरू आउँदाखेरि उनीहरूले पनि बारम्बार मिश्र देशको याद गरेको हामी घटना पाउँदछौँ। तपाईँहरू गन्ती 11:5 र 6 पदमा आउनुभयो भने यहाँ लेखिएको छ, यहाँ इजरायलीहरूले मिश्रको सम्झना कसरी गरिरहेका छन् त हेर्नुहोस् त। यहाँ म पढ्नेछु। हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झिन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ, यो मन्न छोडी अरू केही कुरा देखिँदैन। हेर्नुहोस् त, इजरायलीहरूले पनि मिश्र देशको कसरी सम्झना गर्दछन्। त्यत्रो घोर दासत्वमा, पीडामा, समस्यामा, अत्याचारमा परेर परमेश्वरलाई पुकारा गरेर प्रभुले उनीहरूलाई जसरी निकालेर अनि त्यो कनान देशतर्फ लाँदै हुनुहुन्थ्यो, तर घरिघरि उनीहरूले भनेको समयमा पानी नपाउँदा, खाना नपाउँदा, उनीहरूले चाहेको समयमा नपाउँदा, प्रभुले त हरेक कुराहरूको व्यवस्थापन त्यहाँ गरिदिनु भएको थियो। उनीहरूलाई चट्टानबाटको पानी, स्वर्गबाटको मन्ना अनि बट्टाई चराबाटको मासु उनीहरूले खान पाएका थिए। बारम्बार प्रभुले त्यो उत्तम कुरा, उत्तम कुरा चट्टानबाटको पानी, हेर्नुहोस् त कति असल हुँदछ चट्टानबाटको पानी, स्वास्थ्यको लागि यति फाइदाजनक हुँदछ। अनि स्वर्गबाटको मन्ना अनि त्यसै गरी बट्टाई चराको मासु, यति स्वस्थकर खाना परमेश्वरले उनीहरूको लागि जुटाइराख्नु भएको थियो। र पनि उनीहरूले त्यो पछाडिका कुराहरू, त्यो मिश्र देशको कुराहरूलाई सम्झिरहेका हुन्छन्। उनीहरूले त्यहाँ हामीले मिश्र देशमा त काँक्रा खान्थ्यौँ, खरबुजा खान्थ्यौँ, त्यहाँ मासुहरू खान्थ्यौँ, अनि त्यहाँ फलफुलहरू लेखिएको छ, यहाँ खरबुजा, लसुन, प्याज के के खान्थ्यौँ, त्यहाँ त हामीलाई आनन्द थियो, मजाले खान पाएका थियौँ। तर यहाँ त हामीलाई यो मन्ना मात्रै छ, भट्टाइ मात्रै छ, यही चट्टानबाटको पानी मात्रै छ, बरु मिश्रै जान पाए हुन्थ्यो। त्यही मात्रै उनीहरूको गुनासो बारम्बार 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 हामी उनीहरूको त्यो यात्रामा सुन्न पाउँदछौँ। त्यो आशिष प्रभुले जो दिनुभएको आशिष, जसमा उनीहरू धन्यवादी हुनुपर्ने थियो, त्यो कुरामा उनीहरू धन्यवादी भएनन्। तर मिश्र देशको बारम्बार बारम्बार उनीहरूले याद गरिराखेको, पछाडिका कुराहरूको सम्झना गरिराखेको हामी पाउँदछौँ। तिनै इजरायलीहरू जब सुरुमा मिश्रबाट निस्केका थिए, निस्केर आउँदाखेरि त्यहाँ फारोले, उनका सेनाहरूले उनीहरूलाई खेदेका थिए, होइन? पछाडि पछाडि मिश्रीहरूको सेना, अगाडि अगाडि चाहिँ के थियो? लाल समुद्र थियो, होइन? अगाडि लाल समुद्र थियो, पछाडि मिश्रीहरूको सेना फौज उनीहरूलाई आक्रमण गर्न आइरहेको थियो, बिचमा उनीहरू थिए।
त्यति बेला पनि उनीहरू पछाडि फर्केका थिएनन्। त्यहाँनिर उनीहरू पछाडि फर्केका थिएनन्, अगाडि बढेका थिए, जसको कारणले गर्दाखेरि जो लाल समुद्र उनीहरूको अगाडि थियो, त्यो ठुलो लाल समुद्र जसले उनीहरूलाई डुबाएर मार्न सक्थ्यो, तर त्यो लाल समुद्र परमेश्वरले दुई भाग गरेर त्यसलाई फटाइदिनु भयो। सुक्खा जमिनबाट उनीहरू अगाडि तरेका थिए। जब हामी अगाडि बढ्न कोसिस गर्छौँ नि, आउने चुनौतीहरूलाई पनि प्रभुले हटाइदिनुहुन्छ, आउने अप्ठ्याराहरूलाई पनि प्रभुले हटाइदिनुहुन्छ। तर हामी पछाडि हेर्छौँ भने त पछाडि त शैतानले मात्रै खिचिराखेको हुन्छ। प्रभुले हामीलाई पछाडि फर्किन्छौँ भने त्यहाँ प्रभुले तपाईँ र हामीलाई मद्दत गर्न सक्नुहुन्न। हाम्रो अगाडि प्रभु हुनुहुन्छ, हाम्रो गोठालो प्रभु हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई अगाडि डोर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ, हरेक परिस्थितिमा उहाँ हाम्रो साथमा हुनुहुन्छ। तर जब हामी पछाडि फर्किन्छौँ, पछाडिका कुराहरूको याद गर्छौँ भने पछाडि फर्काउने काम कसले गर्छ? शैतानले गर्दछ। त्यसले असफलतामा लैजानको लागि, तपाईँ र हामीलाई पापमा लैजानको लागि पछाडिका कुराहरू सम्झना गराउँछ, पापका कुराहरू उसले सम्झना गराउँछ र पछाडितर्फ खिच्न चाहन्छ। यो शैतानको काम हो। तर परमेश्वर जहिले पनि तपाईँ र हामीलाई अगाडि लान चाहनुहुन्छ। अगाडि बढ्दै गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा अप्ठ्यारा परिस्थितिहरू आए तापनि प्रभुले त्यहाँ हामीलाई सहायता गर्नुहुन्छ। जसरी इजरायलीहरूलाई त्यो अगाडि बढ्दै गर्दा त्यो लाल समुद्र दुई भाग पारेर उहाँले के गर्नुभयो? अगाडि लानुभयो। यदि उनीहरू पछाडि फर्किन्थे भने मिश्रीहरूले उनीहरूलाई त्यहीँ नै खतम पनि गर्थे होला। तर त्यतिखेर उनीहरू अगाडि बढेका थिए, प्रभुले त्यहाँ अनुग्रह गर्नुभएको थियो। तर पछि बिस्तारै यात्रामा जाँदै गर्दा उनीहरूले बारम्बार बारम्बार मिश्र देशको याद गरिरहेको हामी पाउँदछौँ। यही गन्ती 14:1-4 सम्म पनि हामी हेर्छौँ भने कनान देश प्रवेश गर्नै लाग्दाखेरि अनि त्यहाँ पनि उनीहरूको गनगन हामी सुन्न पाउँदछौँ। यहाँ लेखेको छ, त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरबारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। हेर्नुहोस् त, यहाँनिर उनीहरू त्यत्रो अनि यात्रा गरेर उतार चढावहरू झेलेर यहाँसम्म आएका थिए। अब उनीहरू डेस्टिनेसनमा, उनीहरूको गन्तव्यमा जो कनान देशमा उनीहरू प्रवेश गर्नै लागेका थिए, त्यति बेला त्यहाँ इजरायलीहरूको 12 कुलबाट 12 जनालाई जो कनान देशको भेद लिन पठाएको थियो, जसमध्ये 10 जनाले खराब समाचार ल्याएका थिए। कनानीहरू त ठुला ठुला रहेछन्, दैत्य जत्रा रहेछन्, तिनीहरूले त हामीलाई अनि जितिहाल्छन्, हराइहाल्छन्, तिनीहरूका सहरहरू त ठुला ठुला पर्खाल लगाएका रहेछन्, त्यहाँका मानिसहरू पनि शक्तिशाली रहेछन्, हामी त्यहाँ जान सक्दैनौँ। 10 जनाले यो खबर ल्याए, 2 जनाले हामी त्यहाँ जान सक्छौँ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यत्रो लाल समुद्र दुई भाग पारेर ल्याउने प्रभु, अनि त्यो चट्टानबाटको पानी पिलाउनु हुने प्रभु, अनि स्वर्गबाटको मन्ना खुवाउनु हुने प्रभु हाम्रो साथमा हुनुहुन्छ भने अनि त्यो देशमा पनि हामी जान सक्छौँ, त्यो देशका मानिसहरूलाई पनि हामी जित्न सक्छौँ, त्यो सहरलाई कब्जा गरेर हामी त्यहाँ रहन सक्छौँ। त्यसैको लागि त प्रभुले हामीलाई कनान देश, मिश्र देशबाट निकालेर ल्याउनु भएको। 2 जनाले चाहिँ त्यो शुभ समाचार ल्याए, 10 जनाले चाहिँ हामी सक्दैनौँ, बरु हामी त मिश्रमै मरेका भए हुन्थ्यो, बरु हामी त फेरि अझै पनि मिश्रमै फर्क्यौँ। अन्तिमसम्म पनि उनीहरूले मिश्रको याद गरिरहेको हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि कालेब र यहोशू बाहेक अरू खराब समाचार ल्याउनेहरू त्यहाँ प्रवेश गर्न पाएनन्। पछाडिका कुराहरूको याद गरिरहेको कारणले, परमेश्वरले अगाडि जो लाँदै हुनुहुन्थ्यो त्यो कुराहरूमा धन्यवादी नभएको कारणले, त्यो कुराहरूतर्फ मन नलगाएको कारणले गर्दा उनीहरूले पाउनुपर्ने आशिषबाट उनीहरू वञ्चित भए। यहाँनिर कतिचोटि तपाईँ र हामीलाई पनि प्रभुमा हिँड्दै गर्दा कतिचोटि गाह्रो भइराखेको हुनसक्छ, मण्डलीको शिक्षा कतिचोटि कडा लागेको हुनसक्छ, चाडपर्व मान्ने कुराहरू अहिले विभिन्न प्रकारका शिक्षाहरू हामी पाउँदछौँ। चाडपर्व पनि मान्न पनि हुने, अथवा चाडपर्वमा जान पनि हुने, खान पनि हुने, बुवाको मुख हेर्न पनि हुने, आमाको मुख हेर्न पनि हुने, तिजमा रातो लाउन पनि हुने, अनि फेरि के भन्छ यो साउनमा हरियो लाउन पनि हुने, यी विभिन्न कुराहरू एकदमै समावेशी जे पनि हुने खालका शिक्षाहरू पनि हामी पाउँदछौँ। तर वचनमा यी कुराहरू हामी पाउँदैनौँ, वचनमा ती कुराहरू हामी पाउँदैनौँ।
प्रभुमा हिँड्ने हो, असल तरिकाले हिँड्ने हो, पुराना कुराहरूलाई छोड्ने हो, पुराना संस्कारलाई छोड्ने हो, चाडपर्वका कुराहरूमा सहभागी हुने होइन। पुराना सबै खाने पिउने जे जति पनि कुराहरू थिए, संस्कारहरू थिए, जे जति पनि खराब बानीहरू थिए, ती सबै कुराहरूलाई के गर्ने हो? छोड्ने हो। र हामी के गर्ने हो? अगाडि बढ्ने हो। कतिचोटि हामीलाई यी कुराहरू गाह्रो लाग्न सक्दछ। पछाडिका कुराहरू हामीलाई धेरै मनपर्छ, चाडपर्वका कुराहरू एकदमै मनपर्छ, रङ्ग रमाइलोको कुराहरू एकदमै मनपर्छ, खाने पिउने कुराहरू एकदमै मनपर्छ, संसारिक कुराहरू एकदमै राम्रो लाग्दछ। ती कुराहरूतर्फ बारम्बार यी कुराहरू फेरि आइराख्छन्। यो वर्ष आउँछ, अर्को वर्ष पनि आउँछ, एक महिनापछि आउँछ, अर्को महिनापछि आउँछ, एक हप्तापछि आउँछ, आइरहन्छ, सम्झना गराइरहन्छ, ती कुराहरूको याद गराइरहन्छ। अनि हाम्रो मन साँच्चीकै त्यो लोतकी श्रीमतीको जस्तै तिनै कुराहरूतर्फ, इजरायलीहरूको मन मिश्रतर्फ भए जस्तै तिनै कुराहरूतर्फ, तिनै चाडबाडका कुराहरूतर्फ, चाडबाडहरू आउँदैछन्, तिनै कुराहरूतर्फ पुराना साथी सङ्गतहरू थिए होलान्, प्रभुलाई नपाउँदाखेरिका विभिन्न प्रकारका सङ्गतहरू थिए होलान्, बानीहरू थिए होलान्, स्वभावहरू थिए होलान्। अनि ती कुराहरूसँगै अझै पनि ती कुराहरू हामीलाई प्यारो लागिरहेको छ। ती कुराहरूतर्फ तपाईँ हाम्रो मन गइरहेको छ भने त हामीले याद गर्नुपर्छ, हामीले बुझ्नुपर्छ कि हामी धोकामा छौँ, हामी आशिषमा होइन, हामी धोकामा भइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि गाह्रो भए तापनि, अप्ठ्यारो भए तापनि हामी जो प्रभुमा हिँडेका छौँ, प्रभुसँगको एउटा यात्रामा छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ भने प्रभुले तपाईँ र हामीलाई सहायता गर्नुहुन्छ, उहाँले तपाईँ र हामीलाई मद्दत गर्नुहुन्छ, उहाँले तपाईँ र हामीलाई विजयी तुल्याउनुहुन्छ, उहाँले तपाईँ र हामीलाई गन्तव्यमा पुर्याउनुहुन्छ। होइन हामी त्यसै रुमलिने मात्रै हो, यता पनि हो उता पनि हो भने जस्तो छौँ भने त हामीले त्यो आशिष पाउन सक्दैनौँ। जसरी शारीरिक रूपमा लोतकी श्रीमतीको मृत्यु भयो, इजरायलीहरू त्यो आशिषको देशमा, दुध र मह बग्ने देशमा प्रवेश गर्न सकेनन्। आज तपाईँ र हाम्रो गन्तव्य कहाँ हो? आज तपाईँ र हामी पनि स्वर्ग तपाईँ र हाम्रो गन्तव्य हो। यदि पछाडिका कुराहरूलाई हामीले प्यारो मानेका छौँ, छोड्न सकेका छैनौँ, तिनै कुराहरूको याद तपाईँ र हामीलाई आइरहेको छ अनि तिनै कुराहरूतर्फ हाम्रो मन लागिरहन्छ भने त साँच्चीकै हाम्रो आत्मिक जीवन, शरीर त हामी प्रभुमा छौँ भन्छौँ होला, मण्डलीमा पनि जुड्छौँ होला, हामी इसाई पनि भन्छौँ होला, बन्छौँ पनि होला, तर साँचो अर्थमा हाम्रो मन कतातर्फ छ त्यसले निर्देशित गर्दछ तपाईँ र हामी गन्तव्यमा पुग्ने अथवा नपुग्ने। त्यसले गर्दाखेरि हामी जहिले पनि अगाडितर्फ बढ्नु पर्दछ। अझै पनि पुराना कुराहरूको याद आइरहन्छ, ती कुराहरूलाई छोड्न सकिरहेको छैन। एउटा असल, एउटा गजबको, एउटा आशिषको कुरा के छ भन्दा प्रभुको राज्यमा आउनको लागि जोसुकैलाई पनि स्वागत छ। जस्तो सुकै व्यक्ति पनि प्रभुको राज्यमा आउन सक्छ। चोर, व्यभिचारी, लुटाहा, हत्यारा, जड्याहा, जस्तो सुकै पाप गरेको व्यक्ति पनि परमेश्वरको राज्यमा आउनको लागि त्यसलाई के छ? स्वागत छ। त्यहाँ तिमी यस्तो पाप गरेको छौ, यस्तो तिमीमा कमजोरी छ, तिमी परमेश्वरमा आउन सक्दैनौ भनेर त्यहाँ कुनै पनि त्यहाँ रोकावटहरू छैन। प्रभुमा हरेक प्रकारका मानिसहरू आउन सक्दछन्। तर अब प्रभुमा आइसकेपछि ती कुराहरूको निरन्तरता हुन मिल्दैन। ती कुराहरूको निरन्तरताले तपाईँ र हामीलाई गन्तव्यमा, आशिषमा डोर्याउन सक्दैन। ती कुराहरूलाई छोडेर हामी प्रभुमा अगाडि बढ्नै पर्दछ। पछाडिका कुराहरूलाई तपाईँ र हामीले बिर्सिनै पर्दछ, त्याग्नै पर्दछ, छोड्नै पर्दछ, मार्नै पर्दछ, अनि हामी अगाडि बढ्नै पर्दछ, अगाडि लम्किनै पर्दछ। यहाँ पावलले त्यही कुरा बताउनुहुन्छ। तपाईँहरू फिलिप्पी 3:12-14 सम्म आउनुभयो भने पावलको जीवनीबाट हामी यहाँ पढ्न पाउँदछौँ। यहाँ यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन, आमेन। यहाँ पावलको पनि एउटा इच्छा थियो कि तपाईँहरू माथि पढ्नुभयो भने भित्री बर्तावमा नयाँ हुन पाऊँ, ख्रीष्ट जस्तै हुन पाऊँ, ख्रीष्टको स्वरूपमा रूपान्तरित हुन पाऊँ।
उनको एकदमै इच्छा थियो प्रभुको सेवा गर्न पाऊँ, प्रभुमा असल बन्न सकौँ, त्यो इच्छा थियो। अनि त्यसको लागि चाहिँ उनले यहाँ एउटा प्रण गर्दछन्। के भन्दछन् भन्दा, म सिद्ध त छैन, म सिद्ध त छैन, ममा कमीहरू त छन्, कमजोरीहरू त छन्, तरै पनि म पछाडिका कुराहरू बिर्सिन्छु, पछाडिका कुराहरू म बिर्सिन्छु। प्रभुलाई नपाउँदाखेरिका मैले गरेका सबै गल्तीहरू, भुलहरू, प्रभुका जनहरूलाई तपाईँ हामीलाई थाहा छ, पावलले प्रभुका जनहरूलाई कति सतावट गर्थे, खेदो गर्थे, उनीहरूलाई पक्रने काम गर्दथे, धेरै नै सताउने काम गर्दथे भनी प्रभुलाई नपाउँदाखेरि उनका धेरै नै त्यहाँ कमी कमजोरीहरू पनि हामी पाउँदछौँ। तर तिनै पावलले जब प्रभुलाई चिनिसकेपछि के भन्छन्, पछाडि मैले धेरै प्रभुको विरोध गरेँ, प्रभुलाई मैले धेरै दुखित तुल्याएँ, प्रभुका जनहरूलाई मैले धेरै दुखित तुल्याएँ, नजानेको कारणले यो गरेँ, तर म ती सबै कुराहरूलाई के गर्छु, बिर्सिन्छु। प्रभुले मलाई के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। प्रभुले मैले गरेका ती सबै गल्ती भुलहरूलाई के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। प्रभुका जनहरूलाई जति पनि सताएँ, दुःख दिएँ, जेलमा हालेँ, पक्रेँ, ढुङ्गाले हान्ने काममा सहभागी भएँ, ती सबै कुराहरूको निम्ति प्रभुले मलाई के गर्नुभएको छ, क्षमा गर्नुभएको छ। अनि म ती सबै कुराहरूलाई बिर्सिन्छु र म अब प्रभुमा के गर्छु, अगाडि बढ्दछु। पछाडिका कुराहरूलाई म सम्झिन्न, मैले हिजो के गरेँ ती कुरालाई सम्झेर म अब दुखित हुँदिनँ। तर प्रभुले जो अनुग्रह मेरो जीवनमा गर्नुभएको छ, जसरी मलाई उहाँले चुन्नु भएको छ, उहाँको सेवाको निम्ति बोलाउनु भएको छ, पक्रिनु भएको छ, अब म अगाडितर्फ उहाँको इच्छा, योजना, बोलावट मेरो जीवनमा के छ त्यतातर्फ म अगाडि लम्कँदछु, अगाडि दौडिँदछु। यो कुरा पावलले बताउँछन्। आज तपाईँ र हामीलाई पनि, तपाईँहरूलाई पनि यो प्रश्न छ कि साँच्चीकै प्रभुलाई नपाउँदाखेरि तपाईँ र हामी पनि मूर्तिपूजक थियौँ, पापी थियौँ, झुट बोल्थ्यौँ, रिसाउँथ्यौँ, घमण्ड गर्थ्यौँ, विभिन्न प्रकारको कुलतमा थियौँ होला, पापै पापमा थियौँ। तर प्रभुले तपाईँ र हामीलाई चुन्नुभयो। प्रभुको अनुग्रहले हामी उहाँको सन्तान हुन पाएका छौँ। अब ती सबै कुराहरूलाई बिर्सेर, ती सबै कुराहरूलाई बिर्सेर भन्नुको अर्थ ती सबै कुराहरूलाई छोडेर, ती सबै कुराहरूलाई त्यागेर, खाने पिउने बानी थियो भने त्यसलाई त्याग्ने हो, झुट बोल्ने बानी थियो भने त्यसलाई त्याग्ने हो, रिसाउने बानी थियो भने त्यसलाई त्याग्ने हो, चाडपर्व मनाउने बानी थियो भने त्यसलाई त्याग्ने हो, जुवा तास खेल्ने बानी थियो भने त्यसलाई त्याग्ने हो, व्यभिचारको स्पिरिट थियो भने त्यसलाई त्याग्ने हो, लोभको आत्मा थियो भने त्यसलाई त्याग्ने हो। जे पनि प्रभुलाई मन नपर्ने कुराहरू थिए, जति कुराहरूले प्रभुलाई हामी दुखित तुल्याएका थियौँ, प्रभुको अनुग्रहमा ती कुराहरूबाट हामीले क्षमा पाएका छौँ, दया पाएका छौँ भने अब ती सबै कुराहरूलाई त्याग्ने हो, छोड्ने हो। ती कुराहरूलाई सम्झेर ओहो विगतमा त मैले यस्तो गरेको थिएँ, यस्तो थिएँ, उस्तो थिएँ भनेर रुने कराउने भन्दा पनि अब प्रभुले क्षमा गर्नुभएको छ, अब प्रभुले नयाँ जीवन दिनुभएको छ, अब प्रभुमा धन्यवादी हुँदै अब तपाईँ र हाम्रो निम्ति एउटा गन्तव्य छ, एउटा टास्क छ तपाईँ र हाम्रो लागि। अब त्यतातर्फ हामी के गर्ने हो, अगाडि बढ्ने हो, अब कोसिस गर्ने हो प्रभुमा नयाँ हुनको लागि, रूपान्तरित हुनको लागि। पावलले त्यही कुरा बताउँदछन्। तपाईँहरू अगाडि पढ्नुभयो भने उनले त्यहाँ भित्री बर्तावमा नयाँ हुनको लागि त्यहाँ कोसिस गरेको हामी पाउँदछौँ। अब तपाईँ र हामी पनि के गर्ने हो, पछाडिका सबै कुराहरूलाई छोडेर, सबै खराब बानीहरूलाई छोडेर, संस्कारहरूलाई छोडेर, त्यागेर, पछाडिका कुराहरूलाई बिर्सिएर अब प्रभुमा अगाडि के गर्ने हो, जोडसँग यहाँ लेखेको छ, पछाडिका कुराहरू बिर्सी एउटा काम गर्दछु। सबैजनाले भन्नुहोस् त, म एउटा काम गर्दछु, पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कन्छु। आमेन। पावलले भने जस्तै साँच्चीकै पछाडिका सबै कुराहरूलाई बिर्सेर, त्यागेर, बिर्सिनुको मतलब ती कुराहरूलाई के गर्ने, त्याग्ने, छोड्ने, सबै कुराहरूलाई छोडेर अब प्रभुमा तपाईँ र हामी जोडसँग छिटो छिटो है, छिटो छिटो अगाडि तपाईँ र हामी दौडिनु पर्दछ, लम्किनु पर्दछ, ताकि तपाईँ र हाम्रो लागि त्यहाँ के छ, इनाम राखिएको छ। यहाँ 14 पदमा लेखेको छ, ताकि ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातर्फ म जोडसँग अघि बढ्दछु। तपाईँ र हाम्रो लागि त्यहाँ पुरस्कार राखिएको छ। अनि त्यो पुरस्कार लिनको लागि बिस्तारै हिँडेर पछाडितिर फर्केर त पक्कै पनि हामी पुरस्कारको हकदार त हुन सक्दैनौँ होला। त्यसको लागि त हामी अगाडि नै हेर्नुपर्छ होला, पुरस्कारतर्फ नै हेर्नुपर्छ होला, गन्तव्य जहाँसम्म एउटा राखिएको सीमा छ त्यहाँसम्म पुग्नुपर्छ होला। त्यसको लागि हामीले पछाडिका कुराहरूलाई के गर्नुपर्छ, त्याग्नुपर्छ, छोड्नु पर्दछ। यहाँ तपाईँहरू आउनुभयो भने पहिलो राजा 19:21 पदमा पनि हामी एलिसाको विषयमा हेर्छौँ भने यहाँ हामी पाउँदछौँ, यहाँ यसरी लेखिएको छ, तब एलिसाले एलियालाई छोडेर गए, तिनले आफ्नो एक हल गोरु लिएर मारे, तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए भनेर यहाँ लेखिएको छ। एलिसाको विषयमा हामी हेर्छौँ भने अनि जब एलिसाको बोलावट हुँदछ, एलियाले आफ्नो पछि लाग्नको लागि एलिसालाई जब बोलाउँदछन्, उनी चाहिँ हल गोरु जोतिरहेका थिए, 12 हल गोरु उनले जोतिरहेका थिए। अनि एलियाले एलिसालाई बोलाउँदाखेरि एलिसाले के गर्छन् त भन्दाखेरि आफ्नो जो जोतिराखेको हल गोरुलाई उनले के गर्छन्, ती काठहरूलाई भाँचुच पारेर त्यसलाई जलाउँछन्। ती गोरु जो जोतिराखेका थिए त्यसलाई काट्छन्, मार्छन्। त्यही जुवाको, त्यही हलोको काठद्वारा त्यो मासु पकाए, खाए, मानिसहरूलाई पनि दिए। त्यसपछि उनी के गरे, एलियाको पछि लागे, एलियाको पछि लागे। त्यतिकै छोडेर जाँदाखेरि अनि त्यो बारीको याद आउला, खेतको याद आउला, गोरुको याद आउला, फेरि पछाडितिर फर्किने काम होला, घाँस दिन जान्छु अथवा गोरु जोत्न जान्छु, बारी जोत्न जान्छु, त्यो कुराहरूको याद आउन सक्ला। त्यो याद आउने सबै कुराहरू उनले के गरे, मेटाइदिए, सबै कुराहरू उनले हटाइदिए, ताकि अब जब उनी एलियाको पछि लाग्दै थिए अब उनलाई पछाडि फर्किन नपरोस्, उनी सिधै एलियाको पछि, एलियाको पछि, एलियाको पछि लागिरहन सकुन्, पछाडिको कुनै पनि कुराको याद उनलाई नआएकोस्। यो कारणले गर्दा उनले के गर्छन्, त्यो हलगोरुलाई मारे अनि त्यो हलो के भन्छ त्यो काठहरूलाई जलाए, त्यसैमा मासु पकाए, ताकि अब उनी के भए, स्वतन्त्र भए। अब प्रभुको पछि लाग्नको लागि, एलियाको पछि हिँड्नको लागि, प्रभुको महिमा गर्नको लागि रोक्ने कुराहरू अब कुनै पनि उनमा रहेन। सबै कुराहरूलाई उनले के गरे, निमिट्यान्नै पारे, निमिट्यान्नै पारे, निमिट्यान्नै पारे र एलियाको पछि लागे, यहाँसम्म पछि लागे। उनी हामी त्यहाँ अगाडि हेर्छौँ भने उनी पछाडि फर्केको हामी पाउँदैनौँ। त्यहाँ उनलाई रोक्ने धेरै कुराहरू त्यहाँ मानिसहरूले रोक्न खोज्दा पनि नरोकेको, अन्तिम समय त्यहाँ पछि लागेको, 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 लागेको गरेको हामी पाउँदछौँ। अन्तिम समय जबसम्म एलियाको स्वर्गारोहण हुँदासम्म उनले एलियालाई पछ्याइरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि एलियाबाटको आशिषको दोब्बर भाग एलिसाले प्राप्त गर्न सके। आमेन। अगाडि बढ्दाखेरि यो आशिष पाइने पुरस्कार अगाडि राखिएको हुन्छ, इनाम अगाडि राखिएको हुन्छ, गन्तव्य पनि अगाडि नै हुन्छ, पछाडितिर त हुँदैन। पछाडितिरको याद भनेको शैतानले मात्रै गराउँदछ, तपाईँ र हामीलाई कमजोर बनाउनको लागि मात्रै हुँदछ। त्यसले गर्दाखेरि के छ तपाईँ र हामीलाई पछाडिका कुराहरू याद गराउने, अगाडि बढ्नबाट रोक्ने के कुराहरू छन्, ती कुराहरूलाई आज हामीले याद गर्नुपर्दछ, सम्झिनु पर्दछ। कतै प्रभुमा अगाडि बढ्नको लागि हामीलाई रोक्ने हाम्रा स्वभावहरू, हाम्रा बानीहरू, हाम्रा आफन्तहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा स्वभावहरू अथवा के छन् जसले तपाईँ र हाम्रो आशिष रोकिरहेको छ, जसले तपाईँ र हामीलाई पछाडि खिचिरहेको छ, प्रभुमा बढ्नको लागि बाधा बनिरहेको छ, ती कुराहरूलाई आज हटाउँ। एलिसाले निमिट्यान्नै पारे जस्तै हामी हटाउँ, इजरायलीहरूले गनगन गरे जस्तो अनि तिनै कुराहरूको याद गरेर परमेश्वरबाट पाउने आशिषबाट वञ्चित होइन, तर पावलले भने जस्तै निशानातर्फ, अगाडितर्फ, पछाडिका सबै कुराहरूलाई त्यागेर अगाडि बढ्दै त्यो स्वर्गीय बोलावटतर्फ, त्यो इनामतर्फ, त्यो पुरस्कारतर्फ, निशानातर्फ जोडसँग, त्यो पनि बिस्तारै होइन, जोडसँग जब हामी लम्काउँदछौँ अनि प्रभुले तपाईँ र हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। आमेन। त्यसले गर्दा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। चाडबाडका कुराहरू पनि आउँदैछन्, ती कुराहरूले तपाईँ र हामीलाई याद नगराएकोस्। प्रभुले कति धेरै अनुग्रह तपाईँ र हाम्रो जीवनमा गर्नुभएको छ, कति धेरै आशिष तपाईँ र हामीलाई दिन चाहनुभएको छ। प्रभुको बोलावट छ तपाईँ र हाम्रो जीवनमा, हाम्रो परिवारमा। परमेश्वरले महान काम गर्न चाहिराख्नु भएको छ हरेकको जीवनमा, सामान्यभन्दा सामान्य विश्वासीको जीवनमा पनि प्रभुले अद्भुत काम गर्न चाहिराख्नु भएको हुन्छ। प्रभुको योजना हुन्छ। तर कतिचोटि हामी आफ्नै कारणले गर्दाखेरि, पछाडि फर्केको कारणले गर्दा, अगाडि एकोहोरो हिँड्न नसकेको कारणले गर्दा, अल्मलिएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो आत्मिक जीवन मरिराखेको, कतिचोटि पाउनुपर्ने आशिषबाट वञ्चित भइराखेको हामी पाउँदछौँ। लोतकी श्रीमती जस्तै, इजरायलीहरू जस्तै। तर हामी पावलले भने जस्तै जोडसँग अगाडि बढौँ, एलिसा जस्तै हामीले पनि हामीलाई सम्झना आउने ती सबै कुराहरूलाई त्यागेर प्रभुमा जब हामी अगाडि बढ्दछौँ अनि प्रभुले तपाईँ र हाम्रो जीवनमा के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। त्यसले गर्दा पछाडि नफर्कौँ, पुराना कुराहरूको याद नगरौँ, तर अगाडिका कुराहरू, प्रभुको इच्छा मेरो जीवनमा के छ, प्रभुको योजना के छ, प्रभुको बोलावट के छ, मैले के गरेको प्रभु चाहनुहुन्छ, प्रभुले कुन उद्देश्यले मलाई चुन्नु भएको, मेरो जीवनमा के दान छ, के वरदान छ, के बोलावट छ, भोलिको दिनमा मैले के गर्नुपर्नेछ प्रभुको निम्ति, यी कुराहरूतर्फ हाम्रो मन लगाउँ, अगाडिका कुराहरूतर्फ हेरौँ, प्रभुका वचनका कुराहरूतर्फ हेरौँ, प्रभुको इच्छा योजनाहरूको खोजी गरौँ। परमेश्वरले हामीलाई पनि एउटा गन्तव्य दिनुभएको छ। स्वर्गीय राज्यमा हामी प्रवेश गर्दैछौँ, प्रवेश गर्ने मानिसहरू हौँ। त्यसले गर्दा ती कुराहरूतर्फ अगाडि बढौँ, पछाडि होइन, अगाडि बढौँ र आशिषका भागीदार हौँ। आमेन।